वाह!
Wow, nice place. उता हेर्नु झन् कस्तो राम्रो।
माछापुच्छ्रे।
माछापुच्छ्रे हो सर यो? वाह, माछापुच्छ्रे। उतो कस्तो।
हामी यतै हो।
First and last.
भाइ
त्यो भर्याङै भर्याङ चढ्नु पनि धन्नै सास लाग्यो। पहिले हिँडेर आएको भए चाहिँ राम्रो हुन्थ्यो र फर्स्ट टाइम हिँडेको भएर। तर त्यो हिँडायो भने जति सङ्कष्ट भए पनि त्यो हिमालको चुचुरो देख्न थालेपछि चाहिँ त्यो थकान सकान हराउँदो रहेछ। अनि अहिले पनि हामी बिहानीको 6:48मा आज सनराइजिङ छ, त्यो हेर्नलाई निन्द्रा नपुगे तापनि आँखा पोले तापनि फेरि त्यो दृश्य देखेपछिको थकान।
मलाई चाहिँ यस ठाउँमा आउँदै गर्दा उकालो चढ्न चाहिँ गाउँघरमा उकालो ओह्रालो हिँडिरहेको कारण त्यति गाह्रो चाहिँ भएन, तर नि चिसो चाहिँ अलिक चिसै छ। जे होस्, अब हिमाल हेर्नको निम्ति पर्खाइमा छौँ। त्यो हिमाल दृश्य हेरिसकेपछि चाहिँ।
आज हाम्रो यात्रा चाहिँ एकदमै राम्रो भयो। उकालो हिँड्नलाई धेरै गाह्रो भइरहेको थियो, तर पनि यहाँ आइपुग्दा चाहिँ एकदमै रमाइलो भएको। परमेश्वरको सृष्टि गर्नुभएको सुन्दरतालाई हेर्न।
हेलो, हामी चाहिँ कहाँ छौँ? कहाँ छौँ सर? हामी अस्ट्रेलियन बेस क्याम्पमा छौँ। अनि भ्यू is so clear. अनि यता पनि हामी अहिले सनराइजमा हेर्दैछौँ अनि सनराइज भइरहेको छ।
यस समय हामी अस्ट्रेलियन बेस क्याम्पमा छौँ। अनि यो चाहिँ एकदमै रमणीय ठाउँ पनि हो। त्यो हामी तलदेखि हिँडेर आएका थियौँ हिजो, अनि एकदमै गाह्रो चाहिँ भएको थियो किनकि त्यो ठाडो उकालो थियो, सिधै उकालो। अनि गाह्रो चाहिँ धेरै गाह्रो भयो हामीलाई। करिब करिब मलाई चाहिँ हाम्रो समूहलाई 3 घन्टा लाग्यो, अरूलाई 1 घन्टा 15 मिनट लाग्ने बाटो हामीलाई 3 घन्टा लाग्यो। तैपनि त्यो सबै थकानहरू यहाँ आउँदाखेरि चाहिँ जब हामीले हिमालको केही दृश्यहरू देख्यौँ, अन्धकार त भइसकेको थियो तर थोरै देख्यौँ, तर एकदमै त्यो सबै थकानहरू मेटिएको अनुभव हामीले गऱ्यौँ। र अब चाहिँ हामी स्पष्ट हिजोको भन्दा स्पष्ट अब हामी हिमालहरू हेर्नेछौँ। अनि सनराइजिङ पनि हुँदैछ, सूर्योदय हुने क्रम छ। आजको सूर्योदयको समय चाहिँ 6:48 भन्ने भनेको छ। हेरौँ हामी सूर्योदय अनि यहाँ अगाडि हिमालहरू छ, अन्नपूर्ण अनि माछापुच्छ्रे हिमालहरू छ, यसलाई हामी हेर्नेछौँ। Thank you.
अनि हामी चाहिँ अस्ट्रेलियन क्याम्पमा धेरै इन्जोय गरेको छौँ अनि धेरै राम्रो छ। अनि हजुरहरूलाई नि यदि आउनु मन छ भने यो ठाउँ एकदम राम्रो छ, धेरै उपयुक्त ठाउँ छ। तर जाडो चाहिँ धेरै छ है साथी हो, त्यही भएको कारणले हजुरहरूले तातो तातो लुगा लिएर आउनुहोला भन्न चाहन्छु। यति नै भन्न चाहन्छु। अनि हाम्रो यात्रा फेरि पनि काठमाडौँको हुनेछ यहाँ।